कास्कीको निर्माणाधीन अपर मादी हाइड्रो पावरको सुरुङ मार्गमा कार्यरत 16 जना कामदार पहिरो आएर थुनिएका छन्। थुनिएका मध्ये 13 जना सम्पर्कमा आएका छन् भने 3 जनाको अवस्था अज्ञात छ। सुरुङ बाहिरबाट अक्सिजनको पाइप छिराएपछि भित्र फँसेका 13 जना कामदारले आफूहरू जीवित रहेको बताएका छन्। 16 मध्ये 2 जना चिनिया कामदार हुन्। 6वटा एक्साभेटर र डोजरले पहिरो हटाएर उनीहरूको उद्धार प्रयास गरिरहेको हाम्रा कास्की संवाददाता बसन्तराज अधिकारीले जानकारी गराएका छन्। जारी शान्ति प्रक्रियाको महत्वपूर्ण कड़ीको रूपमा रहेको बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2070 माथि व्यवस्थापिका संसदमा दफावार छलफल चलिरहेको छ। कानून, न्याय, संविधान सभा तथा संसदीय मामिला एवं शान्ति पुनर्निर्माण मन्त्री नरहरि आचार्य दफावार छलफलका लागि व्यवस्थापिका संसदमा विधेयक पेश गरेपछि संसदमा दफावार छलफल शुरू भएको हो। व्यवस्थापिका संसदमा अहिले बेपत्ता भएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगमाथि सभासदहरूले संशोधन पेश गरिरहेका छन् र त्यसैमा छलफल चलिरहेको छ। सभासदहरूले आयोगको नाम तथा केही शब्दहरूलाई परिवर्तन गर्नुपर्ने संशोधन प्रस्ताव संसदमा प्रस्तुत गरेका छन्। पीडितको मन्जुरी बिना पीडकलाई क्षमा नदिन पनि संशोधन प्रस्ताव गरिएको छ। तराईबाट प्रतिनिधित्व गर्ने सभासदहरूले तराईमा भएका सशस्त्र संघर्षहरूलाई समेत समेट्ने गरी विधेयक ल्याउन संशोधन प्रस्ताव दर्ता गराएका छन्। आज संसदमा 119वटा संशोधनमा बुँदागत छलफल हुनेछ। यसअघि संसद बैठकमा सभासद कुलबहादुर गुरुङले सेना परिचालनको अनुमोदन सम्बन्धी सुरक्षा विशेष समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। यस्तै आजको व्यवस्थापिका संसदले सभासद पद्मनारायण चौधरीको संयोजकत्वमा रहेको संसदीय अध्ययन तथा सुझाव समितिलाई प्रतिवेदन तयार गर्न एक महिनाको समय दिएको छ। संविधान सभा अन्तर्गतका पाँचवटै समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। दुईजनाको उम्मेद्वार परेको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा खुम्बुमान राष्ट्रिय मुक्ति मोर्चाका राजकुमार राईले उम्मेदवारी फिर्ता लिएपछि एकीकृत माओवादीका नेता बाबुराम भट्टराई निर्विरोध निर्वाचित हुनुभएको हो। यससँगै संविधान सभाका पाँचवटै समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। सभापतिमा निर्वाचित भए लगत्तै प्रतिक्रिया दिँदै नेता बाबुराम भट्टराईले पार्टीभन्दा माथि उठेर संविधान निर्माणमा सहमतिको प्रयास गर्ने बताउनुभयो।
सहमति जुटाउने गहन जिम्मेवारी यो समितिलाई छ। त्यसको निम्ति म आफ्नो तर्फबाट आफ्नो पार्टी भन्दा अलि माथि उठेर सबै पक्षलाई साथमा लिएर सहमति जुटाउने र नेपाली जनताले अपेक्षा गरिराखेको संविधान निर्धारित समयभित्रै दिनको निम्ति पूर्ण रूपले लाग्ने।
यस्तै संविधान निर्माण मस्यौदा समितिमा निर्वाचित कृष्ण सिटौलाले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म र भावना अनुसार संविधान निर्माणमा जोड़ दिने बताउनुभयो।
र यो अन्तरिम संविधानले निर्धारित गरेको कार्यदिशा छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान निर्माण गर्ने, त्यही कार्यदिशामा हामीहरू निरन्तर अगाडि बढ्नेछौँ। र आजको सबभन्दा खुसीको खबर के हो भने हामी सबै पार्टीहरू संविधान निर्माण गर्ने कुरामा एक ठाउँ उभिएका छौँ।
यस्तै संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिको सभापतिमा एमालेका सचिव विष्णु पौडेल, क्षमता अभिवृद्धि तथा स्रोत व्यवस्थापन समितिको सभापतिमा फोरम लोकतान्त्रिककी लक्ष्मी कुमारी चौधरी र नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिको सभापतिमा नेकपा संयुक्तकी प्रमिला राणा निर्वाचित हुनुभएको छ। यसैबीच कुनै पनि समितिको सभापति नदिएको भन्दै राप्रपा नेपालले समितिको सभापति चयन प्रक्रिया नै बहिष्कार गर्यो। संविधान सभाको चौथो शक्ति भए पनि संविधान निर्माण प्रक्रियामा आफूहरूलाई पाखा लगाएको भन्दै राप्रपा नेपालले सभापति चयन प्रक्रिया बहिष्कार गरेको हो। नवनिर्वाचित सभापतिहरूलाई भोलि बिहान 11 बजे संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले शपथ खुवाउने कार्यक्रम छ। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ ब्रेकको। सैन्य कारवाही रोक्न दबाव दिनुपर्ने बताएको थियो। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेक।
समाचार प्रायोजक सीजी सिमेन्ट, मजबुतीको नयाँ परिभाषा। ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने glucose. Trun Gram International Academy, Hattigaunda, Kathmandu. Radiant Readers Academy, Sanepa, Lalitpur. Genius World School, Mahalakshmi Sthan and Maharajganj.
नेपाल खेलकुद पत्रकार मञ्चले यसपटकको पल्सर स्पोर्ट्स अवार्ड आगामी जेठ 18 गते प्रदान गर्ने भएको छ। 2070 सालमा नेपाली खेलकुदमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी र नेपाली खेलकुदमा योगदान पुर्याउने खेलकर्मीको सम्मान कार्यक्रम अघिल्लो वर्षभन्दा एक महिना अघि सारिएको हो। आज राजधानीमा पत्रकार सम्मेलन आयोजना गरी मञ्चले अघिल्लो वर्ष जस्तै यस वर्ष पनि विभिन्न 8 विधामा पुरस्कार वितरण गर्ने जनाएको छ, जसमा वर्षको उत्कृष्ट खेलाडी पुरुष र महिला, युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट para athlete, lifetime achievement award, special award र popular player of the year छन्। Special award, life time achievement र उत्कृष्ट पारा एथलीट अवार्ड जेठ 18 गते नै घोषणा गरिनेछ भने अन्य 5 विधामा मनोनयन सार्वजनिक गरिनेछ। पपुलर प्लेयर अफ the इयरको विजेता भने एसएमएस भोटिङ र फेसबुक लाइकको आधारमा प्रदान गरिनेछ। 5 विधाको मनोनयन केही दिनमा सार्वजनिक गरिने मञ्चले जनाएको छ। खेलाडी छनौटका लागि मञ्चले विभिन्न समिति गठन गरिसकेको छ। उत्कृष्ट महिला तथा पुरुष खेलाडी र पपुलर प्लेयर अफ the इयरले पुरस्कार स्वरूप मोटरसाइकल प्राप्त गर्नेछन्। अन्य विधाका विजेतालाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। खेल समाचार यति नै। जाँदा जाँदै मुख्य समाचार एकपटक फेरि। अपर मादी हाइड्रो पावरको सुरुङ मार्गमा पहिरो खस्दा भित्रै थुनिएका 16 कामदारको उद्धार गरिँदै 13 जना सम्पर्कमा, 3 जनाको अवस्था अज्ञात। सत्य निरूपण आयोगको विधेयकमाथि परेका संशोधन प्रस्तावमा संसद बैठकमा छलफल जारी। संविधान सभाका 5वटै समितिका सभापति निर्विरोध निर्वाचित। राप्रपा नेपालद्वारा सभापति चयन प्रक्रिया बहिष्कार। र युक्रेनबारे जेनेभामा भएको सहमति रुसले पालना नगरेको अमेरिकाको आरोप, रुसमाथि थप प्रतिबन्धको चेतावनी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।